गणेशाय नमः। ओम बृहस्पतये नमः। नमस्कार, यहाँलाई स्वागत छ एप्स टिभीको वार्षिक राशिफलमा। सन् 2020 मा बृहस्पति ग्रहले राशि परिवर्तन गर्ने हुनाले कुन कुन राशिलाई कस्तो किसिमको प्रभाव पर्दछ यो विषयमा आजको यो कार्यक्रममा हामी जानकारी गराउँदैछौँ र यस्तै किसिमका जानकारीहरू निरन्तर रूपमा तपाई सबैभन्दा पहिले थाहा पाउन चाहनुहुन्छ भने हाम्रो यो च्यानल एप्स टिभीलाई सब्स्क्राइब र शेयर गर्न नबिर्सिनुहोला अनि बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला। बृहस्पतिलाई शुभ ग्रह मानिन्छ। ज्ञान, धर्म र अध्यात्मको कारक पनि मानिन्छ। कुण्डलीमा शुभ स्थान पाउने व्यक्ति विद्वान र आध्यात्मिक विचारधाराको हुन्छ। धनु र मीन राशिका स्वामी बृहस्पति हुन् र उनी गोचरका समय अनुसार एक राशिबाट अर्को राशिमा प्रवेश गरिरहन्छ। देवगुरु बृहस्पति 30 मार्च 2020 मा आफ्नो राशि परिवर्तन गर्नेछन्। बृहस्पति केही क्षणका लागि धनु राशि प्रवेश गर्नेछन्। त्यसैगरी 30 जुनमा वक्री भएर धनु राशिमै फर्कनेछन्। 2020 मा बृहस्पतिले सबै 12 राशिमा प्रभाव पार्नेछ। बृहस्पतिले राशि परिवर्तन गर्दा कुन राशिमा कस्तो किसिमको प्रभाव देखिन्छ आज हामी यो जानकारी गराउनेछौँ। सबभन्दा पहिलो राशि छ मेष राशि। यदि तपाई मेष राशिको हुनुहुन्छ भने सन् 2020 मा बृहस्पतिको गोचरले मेष राशिमा सकारात्मक प्रभाव पार्नेछ, जसको आधारमा उनीहरूले धर्म र अध्यात्मको क्षेत्रमा सफलता पाउनेछन्। नयाँ वर्षमा तीर्थयात्राका लागि राम्रो योग हुने देखिन्छ। यसबाहेक कामले सबैको मन जित्न सफल हुने र सबैले प्रशंसा गर्ने देखिन्छ। यस्तै गरी वृष राशि। स्वास्थ्यको दृष्टिकोणबाट वृष राशिका लागि राम्रो हुने देखिँदैन। यस वर्ष स्वास्थ्यमा अलि समस्या हुने देखिन्छ। पारिवारिक समस्याले सताउने देखिन्छ। कामको क्षेत्रमा अलि सतर्क हुनुपर्नेछ। क्षति हुने योग देखिन्छ। मिथुन राशि। बृहस्पतिको प्रभावले यो राशिलाई शुभ रहनेछ। जीवनमा खुसी छाउनेछ। विवाहित जीवन रमाइलो हुने र व्यापारमा पनि शुभ परिणाम आउने देखिन्छ। अनुसन्धान कार्यमा संलग्न हुनेहरूले निश्चित रूपमा सफलता प्राप्त गर्ने देखिन्छ। तर सवारी साधन चलाउँदा भने केही सावधानी अपनाउनुहोला। कर्कट राशि। 2020 मा बृहस्पतिको गोचरले एकदम रमाइलो समय रहनेछ। वैवाहिक जीवनमा सुधार आउनेछ। स्वास्थ्य समस्याहरूबाट छुटकारा पाउने देखिन्छ। शत्रुहरूबाट भने टाढा रहनुहोला, अन्यथा नोक्सान हुने योग देखिन्छ। सिंह राशि। गोचरको प्रभावले शरीरसँग सम्बन्धित रोगहरू निम्त्याउन सक्ला। यस वर्ष स्वास्थ्यको पूर्ण रूपमा ध्यान राख्नुहोला। शिक्षाको क्षेत्रमा सफलता पाउने योग रहेको छ। उच्च शिक्षा प्राप्त गर्न कडा परिश्रम गर्नु पर्ला, तर नतिजा राम्रो पाउनुहुने देखिन्छ। कन्या राशि। बृहस्पतिको गोचरका कारण परिवारको स्वास्थ्यमा सुधार हुने देखिन्छ। परिवारमा सुख र शान्ति रहने र विवाहित जीवन सुखमय हुने देखिन्छ। उच्च शिक्षामा सफलता पाउनुका साथै लाभदायक हुने देखिन्छ। यस वर्ष नयाँ सम्पत्ति खरिदका लागि शुभ रहनेछ। तुला राशि। तुला राशिका लागि समय अनुकूल रहनेछ। काममा सफलता पाउनुका साथै खुसी बढ्नेछ। नयाँ वर्षमा अनावश्यक यात्रा गर्नुपर्ने योग देखिन्छ। भाइ बहिनीहरूसँग बहस वा मनमुटाव हुन सक्ला, तर वर्षको पहिलो महिनादेखि परिस्थिति अनुकूल रहने देखिन्छ। वृश्चिक राशि। यो वर्ष धेरै राम्रो रहनेछ। यस वर्ष पर्याप्त धन लाभ हुने योग रहेको छ। आत्मविश्वास बढ्नेछ, तर रिसको कारण समस्या उत्पन्न हुने योग हुँदा रिसलाई नियन्त्रण गर्नुभयो भने समय उपयुक्त हुने देखिन्छ। धनु राशि। आर्थिक अवस्था नयाँ वर्षमा सुधार हुने देखिन्छ। कार्यहरू बढ्नुका साथै स्वास्थ्य पनि सुधार हुनेछ। धन जति छिटो आउँछ खर्च त्यति नै चाँडो हुने देखिन्छ। त्यसैले खर्च गर्दा सोच विचार गर्नुपर्ने देखिन्छ। मकर राशि। नयाँ वर्षमा मकर राशिका लागि विभिन्न खुसीको स्रोत खुल्ने देखिन्छ। धन लाभको योग रहेको छ, तर खर्चमा कमी ल्याउनु पर्ने देखिन्छ। बृहस्पतिको प्रभावका कारण स्वास्थ्य र स्वभावमा सकारात्मक परिवर्तनका कारण लाभदायक रहने देखिन्छ। कुम्भ राशि। स्वास्थ्यमा सुधार हुने देखिन्छ। बचत गर्ने भावना उत्पन्न हुने देखिन्छ। परिवारसँग प्रेम बढ्नुका साथै आवश्यक परेमा परिवारको सहयोग पाइने देखिन्छ। यात्राका लागि यो वर्ष निकै नै शुभ प्रमाणित हुने देखिन्छ। मीन राशि। काममा सफलता पाउने देखिन्छ। शिक्षा सम्बन्धी काममा निकै सफलता पाइने देखिन्छ। काममा बढुवा भएसँगै मन प्रसन्न रहने योग रहेको छ। पारिवारिक सम्बन्धमा सुधार आउने देखिन्छ। सबैको यो वर्ष शुभ रहोस्। सन् 2020 तपाईले सोचेको आँटेको कार्यहरू सफल रहुन्। बृहस्पतिको कृपा सधैँ रहिरहोस्। शुभ समय, शुभ वर्ष। एप्स टिभी सब्स्क्राइब र बेल आइकन क्लिक गर्न पक्कै पनि नबिर्सिनुहोला। धन्यवाद।